यति बेला सबैभन्दा बढी तमासा कुनै पार्टीमा छ भने त्यो नागरिक उन्मुक्ति पार्टीमा छ, जहाँ पार्टीको अध्यक्ष श्रीमतीलाई बनाउने कि बाबुलाई बनाउने भन्नेमा विवाद चर्किएको छ। अर्थात् पार्टीमा संरक्षक रहेका रेशम चौधरीलाई आफ्नी श्रीमती प्यारी कि आफ्ना बाबु प्यारा भन्ने रोमाञ्चक दृश्य अहिले यो पार्टीमा देख्न पाइएको छ। आफ्नी पत्नी रञ्जिता श्रेष्ठलाई पार्टी अध्यक्षबाट हटाउने र आफ्ना बाबु लालवीर चौधरीलाई अध्यक्ष बनाउने रेशमको प्रयास असफल भएको छ। केही समय अगाडि पोखराको बाटुले चौरको जग्गा व्यक्तिको नाममा ल्याउन रञ्जिता श्रेष्ठले घुसटेल गरेको अडियो सार्वजनिक भएको थियो, जसका कारण रञ्जिता विवादमा तानिन्। उनले अख्तियारमा पुगेर बयान पनि दिइन्। पार्टीको संस्थापक केन्द्रीय सदस्यहरूको राष्ट्रिय भेलाले उनलाई साधारण सदस्य समेत नरहने गरी पदमुक्त गर्ने निर्णय गर्यो। भेलाले उनलाई स्पष्टीकरण पनि सोधेको थियो, तर रञ्जिता भेलामा पनि नआएपछि र स्पष्टीकरण पनि नदिएपछि संस्थापक केन्द्रीय सदस्यहरूको भेलाले रञ्जितालाई अध्यक्षबाट हटाएर सांसद समेत रहेका संरक्षक रेशम चौधरीका बुबा लालवीर चौधरीलाई नाउपाको नयाँ अध्यक्ष चयन गर्यो। तर यो निर्णय अद्यावधिक गर्न उन्मुक्ति पार्टीले निर्वाचन आयोगलाई पत्र पठाउँदा आयोगले राजनैतिक दल सम्बन्धी ऐन र नाउपा विधान विपरीत रहेको ठहर गर्दै अध्यक्षमा रञ्जिता नै रहेको निर्णय गर्यो। नाउपा दर्ता हुँदा 21 सदस्यीय केन्द्रीय समितिमा लालवीर चौधरीको नाम थिएन। उनी 79 मङ्सिरमा भएको आम निर्वाचनमा बर्दियामा स्वतन्त्र उम्मेद्वार बनेर जितेपछि मात्रै नाउपामा प्रवेश गरेका थिए। पार्टीलाई आफ्नो अनुकूलमा चलाउने रेशम चौधरीको चाहनामा फेरि एकपटक आयोगले ब्रेक लगाइदिएको छ।
प्रमुख नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष हैन, जसलाई नमानेर गल्ती गर्छन् भने त उनीहरूप्रति पनि दोष त हुन्छ नि हैन। रेशम चौधरीलाई छुटाउनमा मैले पहिला पनि भनिसकेका छु, त्यही एउटै कुरालाई दोहोऱ्याइरहनु। आफूले भ्रष्टाचार गर्नुपर्ने भए, मैले घुस खानुपर्ने भए, मैले मान्छेसँग पैसा खानुपर्ने भए त म त्यत्रो शक्तिशाली पावरफुल मन्त्री भएको थिएँ नि। त्यो बेलामा त म जुन सरकारमा थिएँ, पूर्व प्रधानमन्त्री प्रचण्डजीको सरकारमा थिएँ, उहाँ त धेरै सहज मान्छे पनि हुनुहुन्छ होइन। अहिलेसम्म मलाई लाग्छ मैले आफूले उ गरेकोमा चाहिँ त्यो बेलामा नै म धेरै पैसा कमाएर हिँडिसक्थेँ होला।
2078 पुस 19मा पार्टी स्थापना हुँदा त्यतिबेला पार्टीका संरक्षक रेशम टिकापुर घटना प्रकरणमा जेलमै थिए भने पार्टीको अध्यक्ष उनकी श्रीमती रञ्जिता बनेकी थिइन् भने अझै अध्यक्ष पदमा कायमै छिन्। 79 जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा चौधरी राष्ट्रपतिबाट आम माफी पाएर रिहा भए। रेशम जेलबाट छुटेपछि पनि केही समय त श्रीमती रञ्जिताले नै पार्टी चलाइन्, तर पार्टी स्थापनाको 1.5 वर्ष नबित्दै रेशमलाई पार्टी हाँक्ने झोक चल्यो अनि 2080 पुसमा महाधिवेशन गरेर अध्यक्ष पदमा रेशम निर्विकल्प चयन पनि भए। 2072 भदौ 7 गते टिकापुरमा 8 सुरक्षाकर्मी र एक दुधे बालक सहित 9 जनाको ज्यान जाने गरी भएको हत्याकाण्डका मुख्य योजनाकारका रूपमा जिल्ला उच्च र सर्वोच्च अदालतले चौधरीलाई जन्म कैद सजाय तोकेको थियो। उनलाई आम माफी दिँदा व्यापक आलोचना भएको थियो। उनै पार्टीको अध्यक्ष बनेपछि अध्यक्षमा वैधता नदिन माग गर्दै निर्वाचन आयोगमा उजुरी परे र राष्ट्रपतिबाट सजायको माफी भए पनि ज्यान सम्बन्धी कसुरमा जन्मकैदको सजाय पाएको हुँदा त्यस्तो व्यक्ति दलको सदस्य बन्न अयोग्य रहेको बताउँदै आयोगले रेशमको अध्यक्ष पद अस्वीकृत गरिदियो। साथै महाधिवेशन समेत विधि सम्मत नभएको आयोगले निष्कर्ष निकालिदियो। पार्टीको अध्यक्ष फेरि रञ्जिता नै बनिन्। रेशम पार्टीका आलंकारिक संरक्षक मात्र हुन्, सदस्य होइनन्। उनी अध्यक्षको रूपमा काम गर्न पाउनुपर्ने भन्दै सर्वोच्च अदालत पुगेका थिए, तर सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरिसकेको छ भने त्यो मुद्दा विचाराधीन छ। यसरी नाउपालाई आफ्नो नियन्त्रणमा ल्याउने रेशम चौधरीको प्रयास पटक पटक असफल भएको छ। श्रीमान श्रीमतीको घर झगडाले पार्टीको भविष्य नै अन्धकारतर्फ गएको पार्टीका नेताहरूको भनाइ छ।